चाहिँ माथि मात्र सरिरहेको छ क्या। यस्तै गर्ने क्या फेरि जुम्ला हुम्ला कालीकोट मुगुतिर भइदिएको भयो। अब एउटा आफ्नो लाइफ सेटल गर्ने भन्ने कुराको एकदमै त्यो प्रेसर हुन्छ क्या। Hey guys, what's up? Welcome back to my new another vlog. I hope you all are fine and I'm also good. So guys, and welcome to my new vlog. So guys, अनि टुडे स्पेसल्ली म चाहिँ जाँदैछु अहिले बजार है। अब बजार जानुको मेन कारण चाहिँ मेरो भाइको फर्म भर्न जान लागेको, अनि टुवेल्भमा नाम लेखाउन जान लागेको होइन। ऊ चाहिँ अब इलेभेनबाट टुवेल्भ गइसक्यो र अब फर्म भरेको थिएन कि, नाम लेखाएको छैन होइन। अब त्यसको लागि चाहिँ नाम लेखाउन जान लागेको। सो अनि आज चाहिँ मौसम एकदमै कुल छ होइन। अनि यो मौसम चाहिँ मलाई एकदमै मनपर्छ गाइज होइन। किन भनेपछि अघि पछि गर्मी चाहिँ ओभर हुन्छ नि होइन, अनि घाम नलाग्यो भनेपछि शीतल हुन्छ। सो अलिअलि पानी पनि पर्ला जस्तो भइरहेको छ, देख्न सक्नुहुन्छ डाँडातिर पानी परिरहेको छ, ऊ पारि डाँडातिर। तर यहाँ चाहिँ अलिकति अहिले चाहिँ सिम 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 पानी परिरहेको छ। सो let's see, हेरौँ पानी पर्छ कि नै होइन। पानी पऱ्यो भने त अलिकति झ्याउ हुन्छ फेरि, किन भनेपछि अब पानी पऱ्यो भने त फेरि बजार जान अलिकति झ्याउ लाग्छ क्या होइन। I hope पानी नपरोस् होइन, म चाहन्छु पानी नपरोस्, जस्ट मौसम चाहिँ यत्तिकै होस् क्या होइन। सो अनि त्यसको लागि चाहिँ म फटाफट रेडी हुनुपर्ने हुन्छ। सो हामी एकछिन पछि भेट्नेछौँ। Okay, bye.
4 hours later.
So alright guys, I'm back to the vlog after long hours होइन। फाइनली 2-3 घन्टा पछि फेरि भ्लगमा म आइरहेको छु। अनि आज चाहिँ स्पेसल्ली म चाहिँ बजार जाने भनेको थिएँ भाइको फर्म भर्नको लागि होइन, तर पानीले गर्दाखेरि जान पाइएन क्या होइन। पानी यस्तो पानी परिरहेको थियो, यस्तो पानी परिरहेको थियो क्या, देख्न सक्नुहुन्छ होइन गाइज। यो भ्यू वातावरण होइन, देख्न सक्नुहुन्छ उतातिर यस्तो भर्खरै पानी रोकिएर त्यो बादल चाहिँ माथि मात्र सरिरहेको छ क्या होइन। अब यही हुन्छ होइन, यस्तै हुन्छ क्या, यस्तै गर्ने क्या फेरि। पहिला पहिला पानी पर्थेन, अब घाम सधैँ घाम लाग्थ्यो, यस्तो गाह्रो हुन्थ्यो होइन। बजार जान पनि गाह्रो, यताउति गाह्रो, बस्न गाह्रो, खान गाह्रो, जे गर्दा पनि पसिनै पसिना आउने कि गर्मीले गर्दाखेरि होइन। सो पानी परेको भए हुन्छ भन्ने एउटा फिल आउँथ्यो होइन। भाइ पढ्न लाग्थ्यो, अब भ्लग बनाउँदाखेरि उसलाई डिस्टर्ब भयो जस्तो छ, ठिकै छ, केही छैन। अनि त्यस्तो लाग्थ्यो पानी परिदिएको भए यसो न शीतल हुन्थ्यो होइन, अलिकति माहौल गरम माहौल अलिकति शान्त हुन्थ्यो होइन। कुवामा पानी सानी बढ्थ्यो, नुहाइ धुवाइ हुन्थ्यो यताउति जस्तो फिल आउँथ्यो। अहिले फेरि पानी पऱ्यो, अहिले फेरि पानी नै रोकिने नामै छैन क्या, पानी परेछ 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 होइन। एक हप्ताभन्दा पनि बढी भइसक्यो गाइस, पानी परेको परै छ क्या होइन। सो I think पानी पर्दा पर्नु नै राम्रो हो लागिरहेको छ मलाई पनि, किन भनेपछि साँच्चीकै पानीको आवश्यक छ अहिले पनि होइन। किन भनेपछि अस्तिको पानी परेर यो खेतहरू पुरै, यो खेतहरू भर्खर जोतेका छन् होइन। अब यो खेतहरूमा पानी अलिकति बढी जम्मा भयो भनेपछि चट्ट त्यो ट्र्याक्टरले फेरि जोतेर महीसही लगाएर यसमा धान रोप्छन् होला गाइज होइन। अब बिउ पनि ठुलो भइसकेको छ। अब जुम्ला हुम्ला कालीकोट मुगुतिर भइदिएको भयो, अब खोलाको पानीहरू हुन्थ्यो होइन, चट्ट नालामा ल्याएर आएको हुन्थ्यो, त्यो पानी लगाएर सिँचाइ कुलो जस्तै बनाएर त्यो हुन्छ नि, त्यसरी खेती के अरे धान रोपिन्थ्यो। यहाँ अब आकाशको पानीमा भर पर्छ होइन सबै कुराहरू। पानी पऱ्यो भने धान रोप्यो होइन, अनि परेन भने अलिकति ढिला हुन्छ नि। सो त्यही भएर पनि पर्नु नै राम्रो छ, अझै पनि परोस् 2-4 दिन। तर म के भन्न चाहन्छु भनेपछि सम्पूर्णलाई होइन, तपाईँहरू यो चाहिँ मनसुन हो होइन, यो चाहिँ बर्खायाम हो। बर्खायाममा पानी कतिखेर पर्छ भन्ने कुरा थाहै हुँदैन, कतिखेर पानी हेभी रेनफल भइदिन्छ होइन, कतिखेर के हुन्छ। तपाईँहरू कुन ठाउँमा हुनुहुन्छ, कस्तो ठाउँमा हुनुहुन्छ होइन, बी केयरफुल होइन। जतिखेर पनि यो बाढी पहिरो हुन्छ नि, माथिबाट ढुङ्गा खस्न सक्छ, चट्याङ पर्न सक्छ, कतिखेर के भइदिन्छ लाइफमा थाहै हुँदैन क्या। किनभने यो बर्खा सिजन हो, पानी परिदिन्छ ओभर होइन, कहाँ के के भइदिन्छ थाहै हुँदैन। त्यसको लागि चाहिँ हामी एकदमै होसियार हुन जरुरी छ। I hope यो कुरा तपाईँहरूले पनि बुझ्नु भएको होला होइन। हुन्छ, हामी भेट्नेछौँ अब। त्यही हो, अब आजको भ्लग यहीँ इन्ड गरिदिउँ होइन भाइ। थोरै तेरो कुरा पनि जाओस् न यार, आज कहाँ कहाँ गइस्, के के गरिस्? भाइ लजाएको होइन। अब यस्तो हुन्छ स्पेसल्ली अब क्यामेरामा बोल्न पनि एउटा आर्ट चाहिन्छ कि मुटु चाहिन्छ होइन। सुरु सुरुमा यति डर लाग्छ नि होइन, बोल्न अर्कै लाग्छ, लाज लाग्छ, सरम लाग्छ। अब त्यो दुई चारजनाको अगाडि कुरा गर्न पनि झ्याउ लाग्छ क्या होइन। अलिकति बिस्तारै बिस्तारै बोल्दै जाँदाखेरि त्यो बानी ह्याबिट हुन्छ होइन। के छ भाइ? भाइ फेरि पुरै होइन अब लजाइरहेको छ। ठिक छ, के छ होइन, यो उमेर नै जस्तै यो अब हुन्छ नि एउटा के भन्छ, घाँसको सिन्का हल्ले पनि त्यो हाँसो लाग्ने उमेर हो कि त्यो हुन्छ नि 16-17 वर्षको उमेर। अब हामी त अलिकति बुढिसक्यौँ होइन, अब 20 काट्यो भनेपछि गाइज होइन अलिकति जवान ढल्क्यो क्या। I mean हुन्छ नि यस्तो रहेछ अलिकति अन्डर 20 हरेक कुराहरूमा मजा आउने क्या हुन्छ नि। अब केही कुराहरू अब जस्तो कि अब माया प्रेममा इन्ट्रेस्ट हुन्छ नि होइन, हरेक कुरामा इन्ट्रेस्ट यस्तो लाग्छ नि, हाँस्ने रमाउने। तर आफ्टर 20 कट्यो भनेपछि I think सबैभन्दा पहिलो कुरा चाहिँ करियरको टेन्सन हुन्छ क्या केटाहरूलाई होइन। करियरको टेन्सन हुन्छ, के गर्ने हुन्छ, कसरी करियर बिल्डअप गर्ने, कसरी एउटा आफ्नो लाइफ सेटल गर्ने भन्ने कुराको एकदमै त्यो प्रेसर हुन्छ क्या। त्यसमाथि फ्यामिली प्रेसर हुन्छ होइन, साथीभाइ कोही जागिर खाइदिन्छन्, कोही विदेश गइदिन्छन्, कोही कहाँ गइदिन्छन्, आफू भने घरमै त्यत्तिकै बसेको जस्तो फिल आउँछ होइन। I think जति पनि एउटा बेरोजगार केटाहरू हुन्छ नि होइन, त्यस्तो फिल हुन्छ। त्यही भएर पनि यो हाँसो मजाक, यो माया प्रेम, त्यो रमाइलो कुराहरू सबै त्यो खै त्यो मेन दिमागमै आउँदैन क्या। जस्ट मनी क्या, मनी is everything भन्ने कुरा आउँछ होइन। कसरी पैसा कमाउने र कसरी लाइफ सेटल गर्ने भन्ने कुरा मात्रै आउँछ क्या। त्यसको उदाहरण भनेको म सेम लाइक that, मलाई त्यस्तै हुन्छ होइन। अब भाइ त अब भर्खरै छ, उसको एज भर्खरै छ होइन। यस्तो गर्दा ल हुन्छ गाइज, हामी चाहिँ अब भेट्नेछौँ भोलिको अर्को भ्लगमा। एकदमै दामी भ्लग ल्याएर आउने छु भोलि म होइन। भोलिसम्मको लागि चाहिँ सबैजनालाई बाई बाई होइन, and stay be positive and be safe होइन। सो अब त्यही हो, हामी चाहिँ अर्को भ्लगमा भेट्नेछौँ। अनि यदि मेरो भ्लगमा तपाईँहरू नयाँ हुनुहुन्छ भनेपछि मेरो भ्लगमा सबैजनालाई स्वागत छ। यदि पुरानै हुनुहुन्छ भने पनि सबैजनालाई स्वागत छ होइन। र मेरो भ्लगलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्दैमा के किनै जान्छ र होइन। अनि त्यही हो, हामी भेट्नेछौँ अर्को भ्लगमा। ओके बाई, अब good day and good evening, good night, जे भने पनि अब गुड तपाईँको शुभ होस्।